सबैजनालाई नमस्ते भन्न चाहेँ। र आज चाहिँ मेरो होइन जुन भिडियो बनाउन गइरहेको छु यसको चाहिँ टपिक अलिक फरक छ होइन, पोलिटिक्स सम्बन्धी होइन भिडियो बनाउन गइरहेको छु। म जहिले अहिले मनोरञ्जन दिने होइन, नाच्ने त्यो टाइपको भिडियो बनाउँथेँ र मेरो साथीहरू पनि त्यो टाइपको हुनुहुन्छ। बट मैले अहिले चाहिँ बनाउन गइरहेको भिडियो चाहिँ पोलिटिक्स सम्बन्धी चाहिँ केही कुरा मनमा लागेको कुराहरू अहिले चाहिँ जुन नेपालमा घटिरहेको राजनीतिक घटनाक्रमको बारेमा चाहिँ होइन म भन्न गइरहेको छु होइन। हामीले राजनीति गर्नैपर्छ भन्ने छैन, बट पोलिटिकल कन्सियसनेस चाहिँ हुनुपर्छ एभ्री होइन सिटिजन होइन, एभ्री हामी नेपाली होइन, हरेकले हामीले चाहिँ पोलिटिक्स चाहिँ बुझ्नुपर्छ होइन। पोलिटिक्स होइन राजनीति गर्ने मान्छेले मात्र पोलिटिक्स बुझ्नुपर्छ भन्ने छैन होइन। हामीले राजनीतिक लिडर चुन्नको लागि चाहिँ पनि हामीले पोलिटिकल कन्सियसनेस चाहिँ हुनुपर्छ होइन। हामीले what is wrong what is right त्यो बुझेर होइन, हामीले who is the right person for the nation हामीले चाहिँ त्यो कुराहरू चाहिँ बुझेर हामीले चाहिँ गुड लिडर राइट होइन, आफ्नो देशलाई चाहिँ होइन सही तरिकाले कन्ट्रिब्युट गर्न सक्ने लिडर होइन, भ्रष्टाचार गर्न करप्सन गर्न नसक्ने होइन, त्यो टाइपको लिडर चाहिँ हामीले चुज गर्न सक्यो भने चाहिँ हामीले चाहिँ देश बनाउनमा चाहिँ हामीले पनि होइन जनताले पनि योगदान दिन सकिन्छ। सो हामीले चाहिँ जनताले बुझ्न पर्ने कुरा चाहिँ होइन, सही नेता चुनावको बेला होइन हामीले सही लिडर चुन्न सक्यो भने हाम्रो आफ्नो यो राइट्स होइन भोटिङ राइटको सदुपयोग गरेर हामीले चाहिँ गुड लिडर हामीले चाहिँ होइन चुन्न सक्यो भने चाहिँ देश चाहिँ बन्छ। अहिलेसम्म देश नबन्नुको कारण पनि होइन सही लिडर चाहिँ नेपालमा नजन्मेको जनताले चुन्न नसकेको होइन, चिन्न नसकेको, त्यो हिसाबले गर्दा पनि होइन हामी यसरी परदेशिनु परेको छ होइन। नेपालमा पनि अब बेरोजगारी छ। सो अहिले चाहिँ होइन देशमा व्याप्त भ्रष्टाचार भयो होइन, नेताहरूले सही विकास गरेनन् होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ होइन गरिबहरू एकदमै गरिब हुने जाने, धनीहरू एकदमै झन् धेरै धनी हुने जाने, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो ब्लास्ट भयो नि त जुन होइन नेपालमा यो जेनजी आन्दोलनमा होइन नेताहरूको घर जले होइन, कति उनीहरूले भ्रष्टाचार गरेको कुराहरू गरे, नेताहरू कुटिए मारिए होइन, धेरै कुराहरू भए होइन, क्षति होइन देशको सम्पत्ति जल्यो होइन, धेरै कुराहरूमा नराम्रो पनि भयो। बट एउटा लेसन चाहिँ भयो कि नेताहरूले चाहिँ होइन गल्ती गर्नु हुँदैन होइन, देशलाई घात गर्नु हुँदैन, जनतालाई होइन ऊ बनाउनु हुँदैन, गुमराह राख्नु हुँदैन भन्ने कुरा चाहिँ लिडर नेताहरूले पनि सुने होइन। अब सही लिडरहरू देखेकोमा चाहिँ पहिले होइन हाम्रो हर्क साम्पाङ हो होइन, देशको एउटा गुड लिडर्स चाहिँ होइन, लिडर गर्न सक्ने, लिड गर्न सक्ने क्यापेसिटी भएको होइन, क्षमता पारदर्शिता होइन, भ्रष्टाचार नगर्ने त्यो टाइपको हिसाबले गर्दाखेरि हर्क साम्पाङ चाहिँ एक नम्बरमा आउनुहुन्छ होइन। त्यो गर्दाखेरि उहाँको होइन विरोधीहरू पनि त्यति धेरै छ अहिले होइन, पुराना पार्टीहरूको होइन रोजीरोटी गुमेको छ होइन, झोलेहरूको एकदमै। त्यो गर्दाखेरि हिसाबले गर्दाखेरि हर्क साम्पाङको चाहिँ विरोधी धेरै जन्मिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले अब जेनजीहरूको आन्दोलन पश्चात होइन प्रधानमन्त्री को बन्ने भन्ने कुराहरूमा चाहिँ हर्क साम्पाङले म बन्छु भन्दाखेरि होइन विरोध भयो होइन, उहाँलाई चाहिँ जेनजीभित्रै योहरूले चाहिँ युवाहरूले चाहिँ उहाँलाई सपोर्ट गरेन, बालेन शाहले पनि सपोर्ट गरेन। सो उहाँ चाहिँ प्रधानमन्त्री हुनु भएन। पछि प्रधानमन्त्री नभइसकेपछि होइन सुशीला कार्की चाहिँ म्याम चाहिँ हुनुभयो, बट उहाँले चाहिँ त्यो अनुसार होइन जेनजीहरूको माग मुद्दा अनुसारको चाहिँ काम गर्न सक्नु भएको छैन। सो अब चाहिँ अब छिट्टै चाहिँ इलेक्सन हुँदैछ होइन, कुलमान घिसिङको नाम लिएर होइन हर्क साम्पाङलाई ब्लक गर्ने त्यो टाइपको कुराहरू पनि छ होइन, आरोपहरू पनि छ। किन भन्दा कसरी आरोप छ भन्दाखेरि त्यो पार्टीमा चाहिँ कुलमान घिसिङ सरको नाम छैन होइन, अध्यक्षमा पनि अर्कै के जाति भन्ने छन् होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बट उहाँहरूले चाहिँ होइन कुलमान घिसिङको नाम युज गरेर चाहिँ होइन त्यो पार्टी भइसकेपछि जुन अब कुलमान घिसिङ भनिसकेपछि त होइन पब्लिक एकदमै पब्लिकले रुझाएको मान्छे हो नि त, हर्क साम्पाङ बराबरकै लेभलको मान्छे हो नि त। त्यो गर्दाखेरि दुईटाले दुईतिर पार्टी गरिदिन बित्तिकै होइन मत बाँडिन्छ, त्यसपछि सोट फाइदा हुन्छ कति कसलाई हुन्छ, पुरानै पार्टीहरूलाई फाइदा हुन्छ। त्यो गर्दाखेरि नि अब होइन त्यो हिसाबले गर्दा नि पुरानो पार्टीले गेम खेलेको हो कि भन्ने कुराहरू हुन्छ। यदि हामीलाई त हामी होइन आम समर्थक होइन, म जस्तो मलाई त के लाग्छ भन्दा हर्क साम्पाङ र कुलमान घिसिङ चाहिँ मिल्न सक्नुपर्छ। बट उहाँ अहिले चाहिँ कस्तो छ भन्दा होइन हर्क साम्पाङको समर्थकहरूले के भन्नुहुन्छ, कुलमान घिसिङ एमसिसीको मटियार हो, एमसिसी भित्राउने नै कुलमान घिसिङ हो भन्नुहुन्छ भने होइन यता कुलमान घिसिङको ज्यूको समर्थकहरूले चाहिँ हर्क साम्पाङ त पास्टर हो, यसले त होइन धर्म बेचुवा हो, यस्तो हो उस्तो होइन, जातिवादी हो भन्ने कुराहरू छ। यो चाहिँ म दुइटै कुरामा चाहिँ म अग्री गर्दैन म चाहिँ, किन भन्दाखेरि मैले बुझेको छु होइन, हर्क साम्पाङ कस्तो लिडर हो होइन, हामीले बुझ्न सकिन्छ, हामी स्वतन्त्र हिसाबले बुझ्न सकिन्छ नि। हामीले त धर्मनिरपेक्षताको कुरा उठाइन्छ होइन, सेकुलरिजम भन्छ होइन, यो कुराहरूमा होइन प्र्याक्टिस भइरहेछ नेपालमा होइन। किन भन्दाखेरि एभ्री सिटिजनले आफ्नो राइट्स चाहिँ होइन, आफ्नो रिलिजन, आफ्नो धर्म मान्ने आफ्नै अधिकार छ। हर्क साम्पाङ एउटा लिडर होइन, एउटा मेयर भइसकेपछि, अभिभावक भइसकेपछि उहाँको जनताले कुन धर्म मान्छ, त्यही गर्दा हरेक जनताको धर्मलाई सम्मान गर्ने क्रममा चाहिँ उहाँले चाहिँ कहिले क्रिसमसमा के काट्नुभयो होला होइन, हिन्दूको मन्दिरमा जानुभयो होला होइन, हाम्रो बुद्धिस्टको गुम्बामा जानुभयो होला होइन, के भन्छ मुस्लिमहरूको मस्जिदमा जानुभयो होला। त्यही गर्दा त्यसलाई गर्दा त्यसलाई लिएर चाहिँ उहाँलाई चाहिँ बेकारमा होइन पास्टरको आरोप लगाइरहेको छ, यो चाहिँ एकदमै गलत हो। उहाँ चाहिँ एउटा किराँतीको छोरा हो होइन। र कुलमान घिसिङज्यूलाई पनि त्यो एमसिसीको होइन आरोप लागेको छ, त्यो पनि गलत हो। किन भन्दाखेरि एमसिसी पास हुने बेला भलै उहाँ कुलमान घिसिङज्यू चाहिँ होइन त्यो प्राधिकरणको चाहिँ प्रमुख हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो, बट उहाँले रोकेर रोकिने होइन नि त होइन। मन्त्रालयबाटै होइन, मन्त्रीले नै, नेपालको प्रधानमन्त्री, मन्त्री हरेक चिजले चाहिँ उनीहरूलाई पास गरिसकेपछि त, अनुमोदन गरिसकेपछि त त्यो एमसिसी अब कहाँ कुलमान घिसिङले रोकेर रोक्छ त होइन। त्यसो हामीले कुनै धर्ममा बाँडिनु भएन, कुनै जातिमा बाँडिनु भएन। म पनि त होइन मगर हो, बट म हर्क साम्पाङलाई सपोर्ट गर्छु, कुलमान घिसिङलाई सपोर्ट गर्छु होइन। उहाँ तामाङ हो, उहाँ राई हो, उहाँलाई सपोर्ट गर्छु, किन म मगर हो। बट हाम्रै मगरको पनि एउटा जातकै हिसाबमा जाने हो भने त म पनि एउटा कुनै एउटा पार्टीमा आबद्ध छु, आस्था राख्छु। किनभने हाम्रो मैले आस्था राखेको पार्टीको पनि एउटा मगर नै हुनुहुन्छ लिडर होइन, डक्टर हुनुहुन्छ, यङ हुनुहुन्छ, भर्खरकै लगभग 30-35 वर्षको हुनुहुन्छ। भनेपछि उहाँको जति एनर्जेटिक लिडरलाई चाहिँ होइन को पार्टीमा हुँदा हुँदै पनि मैले अब होइन यो देशलाई चाहिँ अब चाहिँ बनाउन सक्ने भनेको त अहिलेको टाइममा भनेको चाहिँ हर्क साम्पाङ नै हो भनेर चाहिँ हर्क साम्पाङ नै बन्नुपर्छ अहिलेको यो सिचुएसनमा भनेर मैले त्यो सबै कुराहरूलाई होइन इग्नोर गरेर मैले हर्क साम्पाङलाई सपोर्ट गरिरहेको छु। भनेपछि हरेक जनताले एकचोटि गरिदिउँ न त होइन, हर्क साम्पाङ होइन लाई जितिसकेपछि उसले भ्रष्टाचार पनि गर्दैन होइन। हरेक जनतालाई चाहिँ त्यो प्रकारको होइन एउटा पारदर्शिता हरेक कुराहरूको लागू गराउने चाहिँ होइन एउटा न्यायको अनुभव गराउनेछ होइन। हर्क साम्पाङले विकास नगर्ने भन्ने कुरै हुन्न होइन, माटोसँग जोडिएको मान्छे हो होइन, गर्दाखेरि विकाससँग जोडिएको मान्छे हो। त्यो गर्दाखेरि हर्क साम्पाङले चाहिँ एभ्री नेपाली हामीले चाहिँ जसरी एनी how हामीले चाहिँ जिताउनुपर्छ र सबैजनाले चाहिँ होइन अब चाहिँ आउने चुनावमा चाहिँ होइन हरेकले अब परदेशमा हुने मान्छेहरूले पनि सायद अहिले चाहिँ हामीले विदेशबाटै भोट हाल्न पाउने सिस्टम भन्ने ल्याउने भन्ने कुरा पनि छ। यदि भोट हाल्न पायो भने चाहिँ हामीले गरौँला, यहाँबाट पनि हालौँला होइन माटोमा भोट हर्क साम्पाङको लागि है। अनि यदि हामी यहाँबाट हाल्न पाएन भने चाहिँ हाम्रो घर परिवारलाई चाहिँ भनेर होइन आफ्नो पार्टीहरू नछोड्नुहोस्, केही छैन, यो पालिलाई आफ्नो पार्टीलाई नदिएर हर्क साम्पाङलाई दिनुपर्छ भन्न चाहन्छु होइन। हस् त, हस् त, ओके, धन्यवाद।